सलाई कति पर्छ जवानी मलाई।
Listen, listen, hey.
सबै यो औँला, सबै औँला माथि। हे यही औँलामा तरुनी घुम्छ, यही औँलामा तरुनी घुम्छ, सुनको पसल हिराको। यही औँलामा तरुनी घुम्छ, सुनको पसल हिराको सोरुम छ। सबैजना खै गुरु खोइ सेनाको हो खै सबैजना। केटाहरू खै, केटाहरू खै। ए नफोन कोहीले हार्ने सुरु गर्यो, नफोन कोहीले हार्ने सुरु गर्यो, यो केटीको एटिट्युड मन पर्यो। नफोन कोहीले हार्ने सुरु गर्यो, यो केटीको एटिट्युड मन पर्यो।
हल्ला चाहियो, केटीहरू हार्यो हो कि होइन? खै खुसी भाइहरू खै केटी हार्यो हो कि होइन? Okay, thank you so much. ए बिचरा दुईजना साथीहरू पनि आउनुभएको छ, thank you so much. अब एकैछिन हाम्रो प्रीति आले दिदीले रमाइलो गराउनु हुनेछ, then फेरि हामी दोहोरी लिएर आउनेछौँ। सबैजना धैर्यको बस्दिनु होला। Thank you so much. नमस्ते गुल्मी।
Hello, thank you. Hello, धन्यवाद प्रकाश सबजीलाई रमाइलो प्याटर्नको लागि। यहाँहरू आफ्नो ठाउँमा बस्नुहोस् कृपया। अब फेरि हामी एकछिनपछि दोहोरीमा उठौँ अर्को प्याटर्नमा। यहाँहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नका लागि आग्रह गर्न चाहन्छु। यहाँ नाच्नुहोस् भन्दा नाच्नु भएन, अहिले त हुरुरुरुरु कमी लगाएको त भुइँ के हेर। ए बस्नुहोस् आफ्नो ठाउँमा बस्नका लागि। आमा, ठुल दिदी, साइल दिदी, साइलिया, ठुलिया हुन नसकेका सासूहरू सबैलाई बस्नका लागि आग्रह गर्न चाहन्छु। अब आफ्नो ठाउँमा बस्नुहोस् एकछिन, त्यसपछि फेरि रमाइलो गरौँला। यता प्रीति र प्रकाशजीले चाहिँ यहाँ रमाइलो गर्दै गर्दै एउटै हजुरआमा यहाँ खुब नाच्नु भएको थियो बिचरा। हाम्रो सबै क्यामेराम्यान साथीहरू जहाँ जहाँ राख्नुहुन्छ उहीँ गएर मार क्यामेरा खिच्नु, हजुरआमालाई कसले हेर्नुहोस्, मार हजुरआमा नाचे नाची हुनुहुन्थ्यो अरे। एउटा रमाइलो आफ्नै छ। यहाँहरू बस्नका लागि आग्रह गर्न चाहन्छु। क्यामेराम्यान साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई सम्मान र धन्यवाद दिन चाहन्छु। हाम्रो एउटै उद्देश्य हो, गुल्मी महोत्सव सफल पार्नुपर्छ। यहाँहरूले आफ्नो ठाउँ लिँदै गर्नुहोला। यो हाम्रो गुल्मी महोत्सवलाई सफल बनाउनका लागि विभिन्न उपसमितिहरू गठन गरिएको छ। यहाँहरू बसिन्जेलसम्म उहाँहरूको नाम लिन चाहन्छु। मूल आयोजक समितिका संयोजक आदरणीय युवराज नेउपानेजी, मूल आयोजक समिति सहसंयोजक नवराज भूषाल, मेला व्यवस्थापन समितिका संयोजक नवीन श्रेष्ठ, आर्थिक समिति संयोजक युवराज नेउपाने, प्रचार प्रचार समिति संयोजक जनार्दन घिमिरे, अतिथि सत्कार समिति संयोजक भेषराज कणेल, स्थल व्यवस्थापन समिति संयोजक प्रकाश बुढाथोकी, सांस्कृतिक समिति संयोजक सन्तु थापा, सुरक्षा युवा स्वयंसेवा समिति संयोजक राजु पाण्डे, यातायात व्यवस्थापन समिति संयोजक हिमाल कुँवर, स्वास्थ्य समिति संयोजक होमपल्ली पानी सरसफाई समिति संयोजक तामलाल केसी, मञ्च व्यवस्थापन समिति संयोजक जनक पन्त, टिकट व्यवस्थापन समिति संयोजक देवेन्द्र भलामी, विद्युत व्यवस्थापन समिति संयोजक दुर्गा श्रेष्ठ, पार्किङ व्यवस्थापन उपसमिति संयोजक सागर भुजेल, खेलकुद समिति उपसमिति संयोजक राजन काउसा, मञ्च स्वागत सत्कार समिति संयोजक सञ्जीवनी अर्याल, यस्तै अनुगमन समिति संयोजक संयोजक युवराज भण्डारी, कार्यालय प्रमुख अनिल खत्री। सबैलाई सम्झन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस्तै हामीलाई ओम शान्ति तमघासका दिदीबहिनीले हामीले अतिथि सत्कारका लागि माला उपलब्ध गराएर पनि सहयोग गर्नुभएको छ। उहाँलाई पनि म सम्मान र धन्यवाद दिन चाहन्छु। यस मेला परिसरमा स्टल नम्बर 234 मा मोटु पातलो राखिएको छ। यो मोटु पातलो केटाकेटीका लागि होला, यो मोटु पातलो राखिएको छ। इच्छुक व्यक्तिहरूले मोटु पातलोसँग फोटो खिचाई एक मिनटमै फोटो लिएर जान सक्नुहुनेछ भन्ने सूचना पनि आयो। यो सूचनासँगै अब रमाइलोलाई जोडौँ कि क्या हो, यहाँहरू तयार हुनुहुन्छ रमाइलो गर्ने हो? अब बल्ल रमाइलो भएको छ, तातिरहेको छ, तातोको बेला थप तताउनु पर्यो हो कि होइन? अलिअलि हल्ला गरौँ, हो कि होइन? त्यसैले मैले अघिको अधुरो कामलाई पुरा गर्नका लागि यहाँले भनिरहनु भएको छ, मलाई प्रीति हालेको धोको पुगेको छैन, हामी नाच्न चाहन्छौँ, छिटो बोलाउनु पर्यो भनेर भनिरहनु भएको थियो। म फेरि यो बिचमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अधुरो कुरालाई पुरा गर्नका लागि, गुल्मीको मायालाई पुरा गर्नका लागि त तन्नेरीहरूको मनमा एकचोटि ड्याङ ड्याङ हान्नका लागि स्टेजमा निम्ताउन चाहन्छु चर्चित लोकप्रिय गायिका प्रीति आले। त्यसपछि हामी दोहोरी लाइभ दोहोरीमा आइपुग्नेछौँ। म्युजिसियन साथीहरूलाई पनि म सम्पर्कमा रहिदिनका लागि हार्दिक अनुरोध गर्छु।
धेरै धन्यवाद छ। फेरि पनि नमस्ते गुल्मी तमघास। खोइ त आवाजै देख्दिनँ, आवाजै सुन्दिनँ। ठिटाहरू अलिअलि नाच्ने मच्चिने भनेको म भन्दा 6 महिना कान्छो देख्छु, तर हेर्नु लाजले भुतुक्क आमाहरू त।